नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। लुम्बिनीले टस जितेर जनकपुर विरुद्ध बलिङ गर्दै प्रधानमन्त्री ओली गृह जिल्ला झापा जाँदै। बीआरआई परियोजना कार्यान्वयन भएरै छाड्छ प्रधानमन्त्री ओली। रूपन्देहीमा ट्र्याक्टरको दुर्घटनाबाट चालकको मृत्यु। गढीमाई मेलाको अवसरमा मध्य प्रदेशमा सार्वजनिक बिदा। विवाह पञ्चमीको अवसरमा जनकपुर धाममा 34 जोडीले गरे सामूहिक विवाह। कैलालीमा 1 करोड बढीको सुन चाँदी गरगहनासहित 3 जना पक्राउ। बीआरआई सम्झौता शङ्कास्पद रहेको मधेस केन्द्रित दलको बुझाइ। महाधिवेशनको तयारीसँगै विभिन्न अभियान सञ्चालन गर्दै नेविसंघ। फैसला किन सर्वसाधारणले नबुझ्ने, जटिल र लामो वाक्यमा हुन्छन् त यी सम्पूर्ण विषयमा जानकारी। आज 3वटा संसदीय समितिको बैठक बस्दैछ। पश्चिमी न्यून चापीय प्रणालीले मौसम बदलिरही तापक्रम घटेर कठ्याङ्ग्रिने जाडो भएको छ। कृपया आफ्नो ख्याल गर्नुहोला। अब विश्व समाचार। सिरियाका 4 सहर विद्रोहीको कब्जामा, शरणका लागि रुस जाने तयारीमा राष्ट्रपति। सिरियाको तेस्रो ठूलो सहर पनि विद्रोहीले कब्जा लिएपछि ट्रम्पले दिए यस्तो प्रतिक्रिया। रुसले के भन्यो त यी सम्पूर्ण विषयमा जानकारी। गाजामा युद्ध विरामका लागि वार्ताको समय आएको कतारी प्रधानमन्त्रीले बताएका छन्। अब सुन्नुहोस् समाचार विस्तारमा। आफ्नो आयु आफै पटक पटक किन तोक्छन् त प्रधानमन्त्री ओली? प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आयु आफै तोक्दै आएका छन्। सत्तारूढ दलको साथ जोड्ने र डरको त्रास बीच पनि प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारको आयु आफ्नै मुखबाट पटक पटक तोक्दै आएका छन्। सत्ता सहयात्री नेपाली काङ्ग्रेसले डबल गडबड गर्छ कि भन्ने भएका कारण पनि प्रधानमन्त्री ओलीलाई दुई दल बीचको विगतको सहमति अनुसार आफ्नो आयु आफै तोक्दै आएको देखिन्छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्। दुई पार्टीबीच गत 17 असारमा 7 बुँदे सहमति नयाँ गठबन्धन बनेको थियो। त्यसबेला यी दुई ठूला दलबीच संसदको बाँकी कार्यकालको आधा आधा अवधि सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। ओलीले काङ्ग्रेसलाई विश्वासमा लिन सोही सहमतिलाई पटक पटक स्मरण गर्दै आएका छन्। 4 दिने भ्रमण चीनबाट आएपछि फर्के लगतै आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले आफ्नो आयु स्मरण गरेका हुन्। कसैले सरकारको आयु ब्लन्टमा प्रश्न गर्छ भने प्रधानमन्त्री ओली आफैले भन्छन्, अबको 18 महिना सरकार चलाएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्नेछु। चीनसँग बेल्ट एन्ड रोड बीआरआई परियोजना कार्यान्वयन गर्न प्रधानमन्त्री ओलीले र ओलीको भ्रमणका क्रममा सम्झौता गरेपछि काङ्ग्रेसभित्र असन्तुष्ट बढेको छ। त्यसको सङ्केत ओलीले बेजिङमै महसुस गरेका थिए। काङ्ग्रेस ऋणबाट बीआरआई परियोजना कार्यान्वयन नगर्ने अडानमा थियो। काङ्ग्रेस सत्ता सहयात्राको सम्झौता गरेकै दिन 17 असारमा ऋणमा बीआरआई परियोजना नलिने निर्णयमा पुगेको थियो। बीआरआईको पदाधिकारी बैठकले गरेको निर्णय अनुसार चीन भ्रमणमा जानुभन्दा अघि ठूलो बहस समेत भएको थियो। सोही अनुसार काङ्ग्रेसले सरकारलाई दबाब पनि दियो। प्रधानमन्त्री ओलीले स्वयं ऋणमा सो परियोजना स्वीकार्य नगर्ने बताएका थिए। चीन भ्रमण जानुभन्दा अघि पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व मन्त्रीहरूको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो भनेका थिए, तर चीन पुगेपछि उनी सहमतिमा फर्किए। काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूले बनाएको 4 सदस्यीय कार्यदलको बीआरआईको अपरेसन ब्रेक थ्रस्टको मस्यौदा पनि तयार थियो। त्यसमा अनुदान मात्रै लिने भनिएको थियो, तर चीनले त्यसमा संशोधन चाहेपछि एजेन्डा फाइनल सिंह शब्द थप गरेर चीनमा सम्झौता भयो। सोही शब्दलाई लिएर काङ्ग्रेसका केही नेताहरूले बीआरआई सम्झौताको विरोध गर्दै आएका छन्। त्यसको विरोध गर्ने अप्रातर्किक सभापति शेरबहादुर देउवा निकट मानिएका प्रकाशन महतका नेताहरू रहेका छन्। तर त्यहाँ रोचक कुरा के छ भने महत परराष्ट्र मन्त्री भएको बेला नै सन् 2017मा बीआरआई परियोजनामा एमओयु भएको थियो। सतह अनुसार सोही नेताहरूको अवधिमा गरिएको छ। यहाँ प्रधानमन्त्री ओलीले आफ्नो आयु बढ्ला घट्ला कि भन्ने पटक पटक बोल्नु परेको विषयमा चासोका साथ हेरिएको छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले प्रधानमन्त्री ओलीमा काङ्ग्रेसको साथ छोड्लान् कि भन्ने डरले त्रासले पनि उनले पटक पटक यस्तो कुरा गरेको बताइरहेका छन्।
ओलीले आफूले दिएको वचन यसअघि पूरा गर्नुभएको छैन। सत्तारूढ दल अन्तत जाल झेल र डर त्रासमा रहिरहेको उनको डर छ। आफैमा पनि अरूलाई पटक पटक धोका दिएका कारण काङ्ग्रेसलाई विश्वास दिलाउन उहाँले आफ्नो आयु बटन लाइफमा गर्नुभएको भन्ने सङ्केत देखिएको छ। आफ्नो आयु बचाउनको लागि आफू धोकेबाज भएको कारणले आफूले पहिला धेरै पटक सबैलाई धोका दिइरहेको एमाले आफूले काङ्ग्रेसले धोका दिन्छ कि भन्ने डरले पनि पटक पटक आफ्नो आयु तोकेको हुन सक्ने विश्लेषकहरू बताएका छन्। कतिपयले त सरकार ढाल्ने विश्लेषक भइरहेको भन्ने खबरले समेत प्रधानमन्त्रीको समेत कुरा आएको हुन सक्ने बताएका छन्। तर आफ्नो आयु बटनमा आफै पटक पटक बोल्नुले भित्रभित्र केही भइरहेको छ कि भन्ने आशंकालाई पनि बल दिएको छ। सबै आश्चर्यमा पर्ने गरी यस्तो किन अभिव्यक्ति दिनुभयो भन्नेमा पनि चासोको साथ हेरिएको छ। कतै सरकार ढल्ने त होइन भन्नेमा पनि विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। दशैं सकिए लगत्तै ओलीले दिनै पछि दशैंपछि तुरुन्तै सरकार परिवर्तन हुन्छ भन्ने कुरा चलेको, तर कुनै दशैंमा पनि यस्तो नआएको, थाहा नभएको बताएका थिए। त्यसले पनि ओलीको मनमा डरको बास रहिरहेको सङ्केत देखिन्छ। ओलीले भनेका थिए, 2084 सालको दशैंपछि चुनावमा त्यो ठिकै हो, 1 वर्ष 9 महिना जति होला, त्यसपछि शेरबहादुरजीले सत्ता हस्तान्तरण हुन्छ, शेरबहादुरजीले चलाउनुहुन्छ र त्यसपछि चुनाव हुन्छ, चुनावसम्म हाम्रो नेतृत्व सँगै जानेछ। त्यस्तो ओलीले यसअघि समेत आफ्नो आयु बटनमा तोकेका थिए। सत्तारूढ दलमा रहेर पनि यसरी पटक पटक आफ्नो आयु तोक्नु पर्ने के आइलायो त? यसरी आयु तोकेरै बस्नुपर्ने सरकारले कसरी देशको विकास गर्ला भन्नेमा सबैको चासो त्यतैतिर ध्यान गएको छ। प्रधानमन्त्रीको कुर्ची कति बेला फुस्किने हो भनेर प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै कुर्चीको चिन्ताले पटक पटक आफ्ना यस्तो अभिव्यक्तिहरू दिनुहुन्छ, आफ्नो आयु तोक्नुहुन्छ प्रधानमन्त्रीको भने जनताले कसरी आश्वासन पाउने, जनताले कसरी विकासको अपेक्षा गर्ने? आफ्नै कुर्ची जोगाउनमा मस्त व्यस्त प्रधानमन्त्रीहरूले कसरी गर्लान् त देशको विकास? खासमा प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिइराख्नुपर्ने आवश्यकता छैन, तर उहाँ आफ्नो आयुमा आफै विश्वस्त हुनुहुन्न। सत्ता सहकार्यमा रहेका दलले समर्थन फिर्ता लिन्छन् कि सरकार ढल्छ कि भन्ने डरमा हुनुहुन्छ। खनालले भने, चीन भ्रमण उपलब्धिपूर्ण भएन, तर नेपालका बीचमा बीआरआईका बटनमा जुन दुधतीमा देखिएको छ यसमा भने यद्यपि कसैले पनि केही गर्न नसक्ने बताएका छन्। उता भारत भने रिसाएको छ, अर्कोतर्फ उहाँको भारत भ्रमणको आश गर्नुभएको छ। कहिले भारतले बोलाउला र म भारततिर जाउँला भनेर केपी शर्मा ओली मुख ताकेर बसिरहनु भएको छ। सरकारतिर कति दिन टिक्छ भन्ने कुराको ग्यारेन्टी छैन, तर उहाँको आयु भने पटक पटक तोकिरहनु भएको छ। चीनतिर गरेर आइसकियो, अब भारततिर गएर भारतलाई फकाउनको लागि भए पनि आफूले भारतले कहिले निम्ता गर्ला र जाउँला भन्ने दाउमा बसिरहनु भएको छ। यो देशमा काम भन्दा पनि, यो देशमा विकासको प्रगति र गतिमा अगाडि बढ्न भन्दा पनि कसलाई खुसी बनाउने, चीन जाने कि भारत जाने, आफ्नो कुर्सीको आयु, प्रधानमन्त्रीको आयु कति रहला, आफूलाई साथ दिएका दलहरूले कति बेला अविश्वासको मत फिर्ता ल्याउलान् कि भन्ने डरमै प्रधानमन्त्री घुमिरहँदा देशले कस्तो खालको स्मरण पाउला अथवा कस्तो खालको सेवा सुविधा पाउला त? गत निर्वाचनमा काङ्ग्रेस र एमाले दुई विपरीत गठबन्धनको नेतृत्व गरिरहेको दल हो। ओलीले नै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको समर्थनमा आफ्नो नेतृत्वमा सरकारको गठबन्धन बनाएका हुन्। ओलीले माओवादीलाई काङ्ग्रेसको गठबन्धन तोड्न लगाएर आफूसँग गठबन्धन बनाएको 4 महिनामा नै माओवादीसँग गठबन्धन तोडेर फेरि काङ्ग्रेससँग सहकार्य गरेका छन्। त्यस्तो अवस्थामा फेरि गठबन्धनमा हेरफेर हुने र सरकार ढल्ने हो कि भन्ने डर र त्रासले पनि ओलीले यस्तो अभिव्यक्ति दिएको हुन सक्ने शङ्का उपशङ्का गरिएको छ। 2072 सालमा माओवादीको समर्थनमा ओली पहिलो पटक प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री बन्दा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच सरकार आधा आधा चलाउने मौखिक सहमति भएको माओवादीको दावी थियो। तर ओलीले 9 महिनापछि सरकारको नेतृत्व प्रचण्डलाई हस्ताक्षर गरेनन्, जसका कारण प्रचण्डले ओलीलाई दिएको समर्थन फिर्ता लिए काङ्ग्रेसको समर्थनमा आफू प्रधानमन्त्री बनेका थिए। 2074 सालमा माओवादी र एमाले मिलेर गठबन्धन गरे, पार्टी एकता गरे। नेकपा भन्दा 5 वर्ष सरकारको नेतृत्व ओली र प्रचण्ड आधा आधा गर्ने लिखित सम्झौता गरेका थिए। तर सम्झौता अनुसार ओलीले सत्ता सहज रूपमा हस्तान्तरण गर्न चाहेनन्। त्यसैले प्रचण्ड र ओलीबीच विवाद मात्र निम्त्याएन कि नेकपा नै विभाजित भयो।
21 फाउन 2080मा माओवादी एमाले गठबन्धन भयो, तर 4 महिनामै ओलीले प्रचण्डलाई छोडेर काङ्ग्रेस समर्थन आफू प्रधानमन्त्री बने। विगतको आफ्नो बाचा पूरा नगरी सरकार र गठबन्धन हेरफेर गर्ने अग्रपन्थीमा रहेका ओली आफू पनि त्यसै गरी सरकारबाट हट्नु पर्ला कि भन्ने कुराले पनि उनले यस्तो अभिव्यक्ति दिइरहेको देखिन्छ। मानव अधिकार टोलीसँग रविको गुनासो, अपहरण शैलीमा ल्याइयो, किन यसो गरियो त? अनुसन्धानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई प्रहरीले विभिन्न शारीरिक मानसिक यातना दिएको भन्दै उजुरी परेपछि मानव अधिकार आयोगको टोलीले लामिछानेसँग भेट गरेको छ। आयोगले पोखरा स्थित गण्डकी प्रदेश कार्यालयबाट प्रमुख नितु गस्तौला र मानव अधिकार अधिकृत टङ्क खनाल सहितको टोलीले कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई शुक्रबार भेट गरेका थिए। भेटका क्रममा लामिछानेले आफूहरूलाई अपहरण शैलीमा चितवनबाट पोखरा ल्याएको गुनासो गरेका छन्। भोलिपल्ट विमानतर्फ पोखरा जाने बताइए पनि आफू सुतेको अवस्थामा एक्कासी उठाएर अपहरण शैलीमा रातारात पोखरा ल्याउनु पर्ने गुनासो गरेका थिए। उनले भनेका छन्, मानव अधिकार टङ्क खनालले भने, खनालका अनुसार घण्टौंसम्म बयान दिँदा सो दिन लामिछाने आफूलाई थपेडी भएको र सामान्य स्वास्थ्य चेक जाँच समेत नगरी आफूलाई परिवार सदस्य तथा आफ्ना वकिलहरूलाई खबर समेत नगरी आफूलाई प्रहरीले जबरजस्ती लिएको बताएका छन्। राति 12:15 बजे उठाएर स्थलगत मार्ग हुँदै रातारात पोखरा ल्याएका उनको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सामान्य स्वास्थ्य चेक जाँच भएको थियो, जसमा उनको रक्तचाप 180/90 भएको पाइएको थियो। लामिछानेको बिहिबार बिहान 3:30 बजेतिर मात्र पोखरा ल्याइएको थियो। हिरासतमा राख्नु अघि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य चेक जाँच भएको हो। पोखरा ल्याइनु पूर्व जिल्ला सहकारी वकिल कार्यालयमा चितवनको सहारा सहकारीको रकम अपचलन मुद्दामा बिहानदेखि राति 9 बजेसम्म लगातार बयान दिएका थिए। उनले खानपिन समेत त्यही खाएका थिए। अत्यन्तै टाउको दुखेकोले आफ्नो औषधि सेवन गरेको आयोगको टोलीलाई उनले जानकारी दिएका छन्। लामिछानेको भनाई उद्धृत गर्दै मानव अधिकार अधिकृत खनालले भने, भोलिपल्ट जाने भनिएकोमा राति 81 ल उठ भन्दै अपहरणको शैलीमा ल्याइयो। त्यहाँ आएर ब्लड प्रेसर चेक गर्दा 180/90 देखियो। क्रिटिकल अवस्थामा मेरो स्वास्थ्य तलमाथि केही भएको भए के हुन्थ्यो? साथै उनले मुख्य गुनासो भनेका छन्, परिवारको सदस्यलाई पनि खबर नगर्नु, आफ्नो वकिललाई पनि खबर नगरी 81 अपहरण शैलीमा ल्याएको भन्ने गुनासो रहेको खनालले जानकारी दिए। लामिछानेसँग भेटेपछि आयोगको गण्डकी प्रदेश कार्यालयले रिपोर्ट्स केन्द्रीय कार्यालय पठाउने खनालले बताएका थिए। लामिछानेमाथि प्रहरीले गैर कानुनी र अपमाननीय व्यवहार गरेको भन्दै उनकी पत्नी निकिता पौडेलले राष्ट्रिय मानव अधिकारको केन्द्रीय कार्यालयमा उजुरी दिएकी थिइन्। उनले प्रहरी महानिरीक्षक चितवनका प्रहरी अधिकारीहरूलाई लगायतको विपक्ष बनाएर शुक्रबार आयोगमा उजुरी दर्ता गरेकी हुन्। सहकारी प्रकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने विरुद्ध थुनामा रहँदा विभिन्न जिल्ला पुरामा पुर्याइएको छ र दुर्व्यवहार गरिएको छ। मानव अधिकारको गम्भीर उल्लङ्घन भएको दावी समेत गरिएको छ। साथै अनुसन्धानका क्रममा विभिन्न शारीरिक मानसिक यातना दिएको उनको उजुरी छ। राति अड्काएर यसरी लैजाँदा आफ्नो डायरी समेत हराएको उनले बताएका छन्। मैले के नै गरेको छु र म प्रहरीभित्र नै छु। मैले प्रहरीभित्र बसेर प्रहरीलाई सघाएको छु। म प्रहरीको नियन्त्रणमै नै छु। तर यसरी मलाई दिनभरि राति 9 बजेसम्म बयान लिएर फेरि सुत्ने बेलामा म सुतिरहेको अवस्थामा मलाई यसरी उठाएर फेरि रातारात ल्याउँदा किन यसरी पीडा दिइरहेको छ त? मलाई किन घाउमा अझ पीडा थपिने काम गरिएको छ त? म तपाईँहरूको साथमा छु, म तपाईँहरूलाई सघाइरहेको छु, म तपाईँहरूलाई जहाँ भन्नुहुन्छ त्यहाँ तपाईँहरूसँग हिँडिरहेको छु, मैले बयान दिइरहेको छु। तर मलाई यसरी किन अदुर्व्यवहार गर्नुभएको छ भनेर रवि लामिछानेले आफ्नो प्रश्न राखेका थिए। यो प्रश्नमा कसैले केही पनि जवाफ दिएको छैन। यहाँ सरकारको इसारामा चल्ने प्रहरीले पनि आफ्नो कानुनलाई धज्जी उडाइरहेको छ। यहाँ सरकारी काममा भन्दा पनि आफ्नो स्वार्थका लागि, आफ्नो फुली थप्नको लागि, आफ्नो पोस्ट बढाउनकै लागि यहाँ नेताको यहाँ चाकरी गर्ने नेपालमा प्रवृत्ति निकै बढिरहेको छ। नेपाल प्रहरीहरूले पनि यो ज्यादती बढाउनु हुँदैन। यसमा पनि आफ्नो फुली थप्नकै लागि, आफ्नो काम सरकारलाई देखाउनकै लागि सरकारले जे भन्छ त्यही काम गर्नुभन्दा पनि जो सत्य तथ्य र ताजा निष्पक्ष रूपमा काम गरे त्यसमा धेरै भलाइ हुनेछ। बरु तपाईँको काममा त्यसमा गरे भने जनताले तपाईँलाई वाइ वाइ दिने नै छन्। तर सरकारकै चासो लिएर सरकारकै हरूको जे भन्छ त्यही गर्नुभन्दा पनि तपाईँ पनि प्रहरी हो, तपाईँहरू पनि एसएसपी हो, डिएसपी हो, तपाईँहरूको पनि आफ्नै छुट्टै मूल्याङ्कन हुन्छ। तपाईँहरूले पनि आफ्नो मन मस्तिष्कबाट सत्य तथ्यहरू चिजलाई बाहिर ल्याएर काम गर्नुहुन हामी हार्दिक अनुरोध पनि गर्दछौँ। जे काम गर्दा पनि सत्य तथ्य बुझेर मात्र गर्नुहोला। प्रहरीले पनि आदेश आयो भन्दैमा जे पायो त्यही गर्नु हुँदैन। प्रहरीको नियम कानुन तपाईँहरूको संविधानको धारा अनुसार तपाईँहरूले आफ्नो तर्फबाट पनि काम गर्नुहोला। कि यहाँ यस्तो होइन कि प्रधानमन्त्री, मन्त्री आसेपासेहरूलाई खुसी बनाउनु भन्दा पनि जो दुखी छ, जो पीडित छ त्यसले सत्य तथ्य न्याय पाओस्। सिरियाका 4 सहर कब्जा गरेको दावी गर्दै राजधानीतर्फ अघि बढ्यो विद्रोही समूह। सिरिया विद्रोही समूहले 4 सहरहरूमा कब्जा गरेको दावी गरेको छ। त्यहाँ आइतबार बिहानैदेखि विद्रोह समूहले अहिलेसम्मकै ठूलो आक्रमण भएको विभिन्न अन्तर्राष्ट्रिय माध्यमहरूलाई बताएको छ। सिरियाको चरमपन्थी समूहका प्रवक्ता हसन अब्दुल गनीले सिरियाका सहरहरूमा दारा, कुनेत्रा, सुबेद्रा, होम्स 24 घण्टै कब्जा रहेको दावी गरेको छ। अब विद्रोही समूह राजधानी दमास्कसतर्फ अघि बढेको पनि बताइएको छ। समाचार संस्था एसोसिएसन प्रेसले दमास्कसमा पनि गोलीका आवाजहरू सुनिएको भनेर एक स्थानीयलाई उद्धृत गर्दै यस्तो लेखेका छन्। यद्यपि सिरियाको सरकारले अहिलेसम्म आधिकारिक रूपमा भने आक्रमणबारे कुनै जानकारी सार्वजनिक गरेको छैन। बीबीसीका अनुसार सिरियामा हतियार तहरीका तहल चाम भने चटपट मचिरहेका छन्। थुप्रै समूहहरूले मिसाइल आक्रमण गरिरहेका छन्। उनीहरूले हमा र देराको अधिकांश दारा यसअघि नै कब्जा गरिसकेको दावी गरेका छन्। एचटिएसका प्रमुख अबु मोहम्मद अल जुवानीले यसलाई ऐतिहासिक क्षण बताएका छन्। विद्रोही समूहले आक्रमण थालेपछि सिरियामा राष्ट्रपति बसर अल अदरलीलाई अप्ठ्यारो पर्ने भनिएको छ। विद्रोही समूह दमास्कसतर्फ अघि बढेको दावी गरेपछि राष्ट्रपतिले राजधानी छोडेर हल्ला चलेको छ। राजधानी छोडेको यद्यपि उनले र उनको कार्यालयले त्यसको खण्डन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सिरियामा विद्रोहीको आक्रमण गरेपछि रुस, टर्की र इरानका विदेशी मन्त्रीहरूले छलफल गरेका थिए। रुसी विदेशी मन्त्री सिर्गेई लाभरोभले पनि त्यसलाई आतंकवादी आक्रमण भनेका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाको लडाईँबाट टाढा हुनुपर्ने बताएका छन्। यो हाम्रो लडाईँ होइन, यसलाई आफै सुल्झिनु पर्दछ, ट्रम्पले यस्तो लेखेका छन्। फोटो प्रदर्शन गर्न 14 फोटो पत्रकार चीन प्रस्थान भएका छन्। राष्ट्रिय फोटो पत्रकार समूह एनएफसीजी नेपालका अध्यक्ष प्रदीप राज बसन्त नेतृत्वको 14 सदस्यीय फोटो पत्रकार टोली फोटो प्रदर्शनका लागि चीनको सातोयाङतर्फ प्रस्थान भएको छ। पिन्चोङ फोटोग्राफर एसोसिएसनको निमन्त्रणामा एनएफसीजीको टोली त्यसतर्फ स्थान जाँदैछ। चीनका फोटोग्राफर सु छु इङ तथा नेपाल चीन मैत्री सङ्घको सहकार्यमा साप्ताहिक सांस्कृतिक सप्ताह र मनोरञ्जनका लागि फोटो प्रदर्शन नेपालका पर्यटकीय क्षेत्र, कला, सांस्कृतिक जीवनशैली तथा विविधता, एकता सबैमा प्रदर्शन गर्न र संयुक्त रूपमा देखाउनलाई फोटो प्रदर्शन गर्नलाई आज जान लागेका हुन्। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाली विद्यार्थी सङ्घ नेवी सङ्घले विद्यार्थीका लागि विभिन्न अभियान सञ्चालन गरिरहेका छन्। नेवी सङ्घका अध्यक्ष दुर्जाङ शेर्पाका अनुसार नेवी सङ्घले हाल पेड इन्टर्नसिप र मेरो शिक्षा मेरो प्रश्न अभियान सञ्चालन गरिरहेका छन्। देशभरका शिक्षण संस्थामा गएर विद्यार्थीहरूले कानुन विपरीत तिरेको शुल्क फिर्ता गराउने, छात्रवृत्ति नपाएकालाई छात्रवृत्ति उपलब्ध गराउने जस्ता काम गर्दै आएको अध्यक्ष शेर्पाले बताएका छन्। नेवी सङ्घको सञ्चालन गरेको पेड इन्टर्नसिपको अभियान अन्तर्गत हालसम्म काठमाडौँ उपत्यका सहित देशका विभिन्न देश ठाउँमा 200 भन्दा बढी लाभहित भएका छन् भने उनीहरूको न्यूनतम 15,000 देखि 5,000 रुपियाँ मासिक ज्याला पाउने कम्पनी र इन्टर्नसिपकर्ताबीच त्योभन्दा बढी पनि सहमति हुन सक्ने बताइएको छ। एउटा कम्पनीले न्यूनतम एकजना राख्ने गरी सम्झौता गरिए पनि कम्पनीहरूले त्योभन्दा पनि नराखेको नेवी सङ्घका प्रवक्ता सुजन सेवालुले बताएका छन्। यसका लागि नेवी सङ्घ सहकार्यकर्ता र समीक्षा गर्नुपर्ने उनको भनाइ छ। नेवी सङ्घले अब कुनै पनि हालतमा कसैलाई पनि यसरी लुट मचाउन नदिने, अब नेवी सङ्घले आफ्नै तरिकाले देशको विकास र समृद्धिको लागि आफूले पनि सघाउने भन्दै काङ्ग्रेसको नेविसङ्घले यस्तो निर्णय गरेको हो। नेविसङ्घका अध्यक्ष शेर्पाले भनेका छन्, अब हामी जसरी अघि बढ्छौँ त्यसरी काम गर्छौँ। हामीले काम गरेपछि जनताले पनि हामीलाई स्याबासी भन्ने नै छ। पहिला हामी काम त गरेर देखाउँ, जनताले कसो स्याबासी नभन्लान् त। हामी कामभन्दा पनि धेरै कराउँछौँ, हामी आफ्नो आवाज निकाल्छौँ, तब त काम हुँदैन। काम गर्नको लागि चुपचाप गर्नुपर्छ भन्दै उनले यस्तो समेत बताएका छन्। नमस्कार।